हेलो एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई। सो आजको मेरो नयाँ छोटो भिडियोमा एकदमै स्वागत गर्दछु है। सो आज भने चाहिँ म तपाईँलाई के देखाउनेवाला छु भन्दाखेरि चाहिँ, सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो सबै लास्ट इयरको हुकरीको स्याप्लिङ हो तपाईँले यहाँनिर देख्नुभएको है। र प्राय प्राय अब राम्रो भेरिएसन कलरहरू भएको चाहिँ प्राय सबै सकिसकेको छ। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ कलर भएको चाहिँ अब कस्टमर्सहरू आफै आएर छानेर लानुहुन्छ नि त हो। सो त्यो कारणले गर्दाखेरि पनि अनि प्लस कतिवटा चाहिँ राम्रो कलरहरू भएको चाहिँ म चाहिँ दोकान पनि बेच्नु लान्छु। सो त्यो भएर पनि राम्रो कलरहरू जति चाहिँ प्रायः सबै नै सकिसकेको छ। अहिले भने चाहिँ फिलहाल यहाँ चाहिँ कम्ती भेरिएसन भएको प्लान्टहरू मात्रै अभाइलेबल छ है। सो यहाँनिर अझै पनि कतिवटा चाहिँ उब्रो रहेको रहेछ, बिबिचतिर भित्रतिर रहेको रहेछ। सो मैले चाहिँ छानेर निकाल्दैछु। यो चाहिँ अब राम्रो कलरहरू रहेछ मसिनो प्लान्टहरू, तर यिनीहरूलाई चाहिँ मैले अब निकालेर यसरी अलग्गै राख्दैछु है। सो छुट्याएर राख्दैछु राम्रो कलर भएको जति, अनि प्लस मसिनो साइजहरू चाहिँ मैले यसरी निकालेर राख्दैछु है। अनि यहाँ चाहिँ प्रायः चाहिँ सबै हुकरीहरू चाहिँ के छ भन्दा चाहिँ यहाँ चाहिँ कम्ती भेरिएसन छ कतिमा है। सो कतिमा चाहिँ एकदमै छँदै छैन। सो यसरी कम्ती कम्ती मात्र भेरिएसन भएको प्लान्टहरू मात्रै छ यहाँनिर है। अनि प्रायः चाहिँ तपाईँको कस्तो छ भने ग्रिनमा छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ सबै यो चाहिँ लास्ट इयरकै है सामान है। अनि यहाँ चाहिँ एकदमै कतिवटा चाहिँ ठुल्ठुलो भइसकेको छ। यिनीहरू चाहिँ अब रिपोर्ट गर्ने बेला पनि भइसकेको छ। सो यिनीहरूलाई हामीले अब रिपोर्ट गऱ्यौँ भने चाहिँ अलिकति ठुलो साइजमा पटमा हाल्यौँ भने चाहिँ एकदमै छिटो ग्रोथ दिन्छ क्या। सो यसरी जराहरू बाहिर निस्किसकेको छ। सो हामीले अब यिनीहरूलाई अलिक ठुलो पटमा हामीले हाल्यौँ भने एकदमै छिटो साइज दिन्छ है। अनि यिनीहरू चाहिँ अहिले हामीले रिपोर्ट गर्न भ्याएको छैनौँ, कारण हामीले अरू सामानहरू बनाउँदैछौँ, रोप्दैछौँ है, त्यो कारणले गर्दाखेरि। सो यहाँ हेर्नुहोस् न, यिनीहरूमा कलर छ, अलिअलि भए पनि कलर चाहिँ छ है। सो पानी पनि पर्नु थाल्यो, एकदमै दामी साइज भइसकेको छ। र यिनीहरूलाई हामीले खालि रिपोर्ट मात्रै गर्नुपर्ने छ। रिपोर्ट गऱ्यो भने चाहिँ यस्तो मजाले साइज दिन्छ है। र अब यो पालिको चाहिँ फेरि मैले चाहिँ यसरी लाउँदैछु है। यो पालिको चाहिँ हाम्रो फर्स्ट लट चाहिँ यही हो, हुकरीको सिडबाट उमारेको यो स्याप्लिङहरू। सो एकदमै राम्रो राम्रो कलरहरू छ। यो चाहिँ अब नयाँ लट हो नि त हो। र यहाँनिर थुप्रै रोपेको थियो र कतिवटा चाहिँ गरमले गर्दाखेरि कतिवटा मरेछ पनि, कतिवटा किराले खायो पत्ताहरू होइन, कतिवटा चाहिँ मसिनो साह्रै मसिनोहरू चाहिँ मैले यस्तो ट्रेमा हालेको छु है। अन्त यहाँ चाहिँ एकदमै राम्रो साइजहरू पनि भइसकेको छ। सो कतिवटा यिनीहरूमा चाहिँ अब राम्रो राम्रो कलरहरू छ यो लटमा चाहिँ है। यो चाहिँ नयाँ लट हो नि त, त्यो भएर चाहिँ अब कलरहरू एकदमै राम्रो राम्रो छ, तर साइज चाहिँ राम्रो आइसकेको छैन है। सो यो चाहिँ हाम्रो यो पालिको नयाँ लट हो र पुरानो लट चाहिँ यहाँनिर छ है। र यो चाहिँ पुरानो लट चाहिँ अब मैले छान्दैछु, यसको पनि डिमान्ड आएको छ। सो मैले यसरी छानेर राख्दैछु है। योहरू चाहिँ अब यो चाहिँ म रिपोर्ट गरेर राख्ने, अनि यिनीहरू चाहिँ म छान्दैछु। यो चाहिँ अब अर्डरको सामानहरू छ। यहाँ चाहिँ कम्ती कम्ती भेरिएसन भएको भए पनि सो यो चाहिँ अर्डरमा छ योहरू प्रायः सबै नै है। र यो चाहिँ मैले यसरी छानेर राख्दैछु। यो चाहिँ अब प्याकिङ गरेर पठाउनु पर्ने हो है। यो कलर चाहिँ छ छन चाहिँ, सो साह्रै कलर पनि गइहालेको चाहिँ छैन है। र यिनीहरू चाहिँ सबै प्याकिङ गर्नुपर्ने हो। यो लट सबै यहाँनिर भएको जति, सो यहाँसम्म चाहिँ यहाँदेखि उता चाहिँ सो प्याकिङ गरेर राख्नुपर्ने, प्याकिङ गरेर पठाउनु पर्ने है। सो कलर चाहिँ छ एकदमै दामी दामी, कम्ती भए पनि प्लान्टको हेल्थ चाहिँ एकदमै राम्रो छ, कम्ती कलर भए पनि है। सो आजको काम चाहिँ मेरो यो रहेको छ। यो चाहिँ मैले छुट्याउँदै राख्दैछु पठाउनु पर्ने सामान। अनि यहाँ जति रहन्छ त्यो चाहिँ म एकदमै छानेर मसिनो जतिलाई एक ठाउँ राखेर अनि ठुलो जतिलाई चाहिँ म एक ठाउँ राख्ने छु है। अनि कतिवटा चाहिँ अब यिनीहरूमा चाहिँ कलर पनि छैन, सो त्यो कारणले गर्दाखेरि पनि छुट्याएर राखेको। अनि कलर भएको जति चाहिँ मैले यो साइड राख्दैछु है। यहाँनिर एक दुईवटा चाहिँ अब अलिकति मजाको राम्रो भएर पनि आउँदैछ, सो त्योहरू तपाईँलाई देखाउने छु। यहाँनिर कता गयो योहरू अलिकति एक्स्ट्रा भएर आउँदैछ। सो एकदमै कर्ली भएर आउँदैछ यिनीहरूको लिफ चाहिँ है। सो यिनीहरू चाहिँ एक दुईवटा चाहिँ म चाहिँ यिनीहरूलाई राख्ने छु है। यिनीहरूको अब पछि के कस्तो हुन्छ है। सो तपाईँहरूलाई पनि देखाउँदै गर्नेछु। यो कतिवटा एक्स्ट्रा आएकोहरू चाहिँ म यसरी अलग्गै छुट्याएर राख्दैछु नि त। यसरी एकदमै कर्ली भएर आउँदैछ कतिवटा क्या, वेब अफ लभहरू टाइपको भएर आउँदैछ। यो कलरहरू एकदमै राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल साथीहरू, यहाँ बाहिर पानी पनि पर्न थालिसकेको छ। अनि यहाँनिर पिङ्क प्रिन्सेसको कटिङ है, अनि पोथोस भेराइटीहरू हामीले यसरी लगाइसकेको छौँ प्राय प्राय। अनि यो चाहिँ अफ्रिकन भायोलेटको मदर प्लान्टहरू हो है। अनि यो कलरहरू पनि छ है। यो पिपरमियाको पनि, यो वाटरमेलन पिपरमियाको पनि मदर प्लान्ट हो। अनि यो जाइकोको मदर प्लान्ट है। अनि पोन्सेटियाको चाहिँ कटिङ यसरी हालेको छौँ है। र यो चाहिँ प्रायः सबै नै लोकल भेराइटी हो। अनि यसमा चाहिँ कम्ती मात्रामा चाहिँ अब राम्रो भेराइटी छ भनौँ है। मिकी माउसको भेराइटी भयो, स्कारलाइटहरूको चाहिँ कम्ती मात्रामा छ र अरू प्रायः सबै नै लोकल भेराइटी पोन्सेटियाको कटिङ। र यिनीहरू पनि अब रिपोर्ट गर्ने बेला भइसकेको छ है त साथीहरू। जरा पनि यसरी आइसकेको छ। सो पिङ्क प्रिन्सेसको प्राय प्राय कटिङ, टप कटिङहरू चाहिँ यसरी गरिसकेको छ है। अनि यी हामीले चाहिँ वाटरमेलनहरू यसरी हालेको छौँ। यिनीहरू एकदम सरिसकेको प्लान्ट है। र कतिवटा चाहिँ यसरी कुहिँदैछ, यिनीहरूलाई फेरि हामीले रोप्नेछौँ। यो चाहिँ अफ्रिकन भायोलेटको हो है। अफ्रिकन भायोलेटको पनि कतिवटा चाहिँ यसरी यस्तो मजाले जरा आइसकेकोहरू पनि पानी बेसी भएर कुहिँदैछ होइन। ल हवस् त साथीहरू, सबैजना thank you for watching. आजको भिडियो यति नै थियो। सबैजना टेक केयर अनि बाई बाई।